पुराना पार्टीहरूको पार लाउने खुबी छ। अहिले रासपाले जित्यो भनेर डाँको छोडाइ गरेर चाहिँ उनीहरू एकीकरण गर्ने भन्दै हिँडेका छन्। के उनीहरूको यस्तो सस्तो एकीकरणले नेपालको प्राणले भर्न सक्छ? नेताको त्राण अलिकति भरिएला, नेपालको प्राण उनीहरूको गतिविधिबाट जोगिनेवाला छैन। हाम्रो फुटबल टोली विश्वकप खेल्ने सपना देखेको हाम्रो फुटबल टोलीको अवस्था यस्तो छ। के यो कुरा सरकारसित गाँसिँदैन? मलाई कई साथीहरूले भने फुटबलसँग भयो यस्तो भएको छ, तैँले चाहिँ रासपा सरकारको विरोध गर्छस् भने। कसको विरोध गर्ने त? अहिले एमालेको सरकार त छैन, भयो त्यसैको विरोध गर्न आउँथ्यो होइन? पुनर्जागरणको चाहिने एउटा आन्दोलन यो देशमा, पुनर्जागरणको क्रान्ति, त्यो क्रान्ति नै हो, त्यो हुन सकेन भने नेपालको भविष्य छैन। हामी देशभित्र आफै लडेर सिद्धिने र हाम्रो आकाश र जमिनमा चाहिने शक्ति राष्ट्रका मिसाइल र चाहिने ड्रोनहरू चाहिने आउन सक्ने खतराबाट नेपाली जनता सचेत बनोस्। हस्। मेरा मित्र शर्माजी, पत्रकार साथीहरू, विशेष त राजनैतिक विश्लेषक भनेर चाहिँ बोलाउनु भयो। म त्यस्तो ठुलो विश्लेषक होइन। घगडान घगडान विश्लेषकहरू, घगडान घगडान बुद्धिजीवीहरू, घगडान घगडान पार्टीसित सम्बन्धित क्विन्टल क्विन्टलका टन टनका मान्छेहरूले आफूलाई सेल्फ सेन्सरसिपमा राखेको कारण अनि हामी जस्ता सडकका मान्छेहरू चाहिँ बोल्न थाल्यौँ, लेख्न थाल्यौँ र त्यसै अनुरूप तपाईँहरूको बिचमा चाहिँ म प्रस्तुत हुन चाहिँ गइरहेको छु। र मैले विगतका कुनै पनि दिनमा आफूलाई सेल्फ सेन्सरसिपमा राखेको छैन। लागेको र देखेको भोगेको कुरा नेपाली जनतालाई सम्झेर, नेपालको माटोलाई सम्झेर जनताको अगाडि राख्ने गरेको छु र त्यस बापत पाएका सल्लाह सुझाव समर्थनले र सँगसँगै असाध्य चाहिने अश्लील गालीहरू समेतको वर्षाले पनि आजको दिनसम्म पनि चाहिँ ढलेको छैन। यो मैले थोरै मेरो व्यक्तिगत अनुभूति तपाईँहरूको बिचमा राखेँ। अब भदौ 23-24 को प्रकरण, फागुन 21 को चुनाव हामीले देख्यौँ। फागुन 21 गति सकेपछि रासपाको लगभग 2/3 को सरकार, बालेन शाहको नेतृत्वको सरकार पनि हामी अहिले भोगिरहेका छौँ। अब यसको 3 महिना पुरा भइसक्यो, 100 दिनको हाराहारीमा छ क्या होइन पत्रकार बन्धुहरू? 100 दिन सायद 1-2 दिन नजिकै अझै कहीँ बाँकी छ कि, ठिकै छ, मैले ठ्याक्क कति दिन भयो भन्न सकिनँ। जे होस् हामी 100 दिनको हाराहारीमा छौँ। धेरै चाहिँ साथीहरूले सँग कुरा गर्दा अहिले नबोल्न, अहिले आलोचना नगर्न, कम्तीमा 100 दिन हेरौँ भन्ने साथीहरूलाई पनि अब चाहिँ 100 दिन पुगिसकेको छ। त्यस कारणले सरकारका कामका बारेमा बोल्दा 100 दिन पुग्नै पर्ने, 1 महिना पुग्नै पर्ने त्यस्तो हुँदैन। सरकार जुन दिन गठन हुन्छ, शपथ ग्रहण गरेर जुन दिन उसले कार्यभार लिन्छ, त्यसको लगत्तै उसले गरेका कामहरूको समीक्षा, मूल्याङ्कन, आलोचना, समर्थन ती कुराहरू हुने गर्छन्। यसको निम्ति 100 दिन कुर्न पर्ने, वर्ष दिन कुर्न पर्ने, 5 वर्ष पुरै अवधि कुर्नुपर्ने भन्ने चाहिँ हुँदैन। तर बहसबाट पन्छिनको निम्ति, आफूलाई कम्फर्ट जोनमा राख्नको निम्ति मानिसहरूले चाहिँ यस्ता तर्कहरू गर्ने गरेका छन्। अब सायद सेल्फ सेन्सरसिपमा बसेका मान्छेहरू पनि अब बोल्न सुरु गर्लान् भन्ने चाहिँ अपेक्षा मैले गरेको छु। अब मैले समग्र 4-5वटा विषय यहाँ ध्रुवजीले भन्नुभयो, त्यो 4-5वटा विषयको बिचमा त पक्कै नै बोल्नेछु। तथापि चाहिँ नै यो सरकार गठन हुने बित्तिकै यो सरकारले चाहिँ के गर्यो भन्दाखेरि भने 100 रुपियाँ भन्दा बढीको मालसामान भारतीय बजारबाट नेपालतर्फ ल्याउनेलाई चाहिँ नै ट्याक्सको व्यवस्था गर्यो। कडाइसहित त्यसको नियम चाहिँ लागू गर्ने भनेर सशस्त्र प्रहरीदेखि सबै प्रशासनदेखि सबै कुराहरू त्यहाँ लागे। एक हिसाबले हेर्दा विदेशको बजारबाट स्वदेशमा मालसामान ल्याउँदाखेरि कर लिनु कुरा सैद्धान्तिक हिसाबले नराम्रो होइन। तर के हो त भन्दाखेरि भने भारत र नेपालको सम्बन्ध बोर्डर लाइनको जिन्दगी, दुवैतर्फको जिन्दगी, उता भारतीयहरूको पनि जिन्दगी, नेपालीहरूको पनि जिन्दगी, त्यो चाहिँ के हुन्छ भने घर घर्यासी व्यवहार सबै सहकार्य समन्वयमै चलिरहेको दशकौँदेखिको चाहिने व्यवहारिक अभ्यास त्यहाँनिर हो। सरकारले त्यो नियम कडाइसहित लागू गर्दाखेरि तपाईँ 1 किलो चिनीको पोका चाउचाउ यताबाट चाउचाउ उता लिएर गयो होलान्, उताबाट चिनी यता ल्यायो होलान्, कुनै चाहिने त्यस्ता कुनै फलफुलहरू, कुनै अत्यावश्यक औषधिहरू, कसैको यता छोरीको विवाहहरू, घरमा विवाह परिरहेको हुन्छ, लत्ता कपडाका कुराहरूमा चाहिने नेपालीलाई, विशेष गरी मधेसमा बसेका नेपालीहरूलाई ठुलो सङ्कट, ठुलो रुवाबासी र केही उताको मालसामान लिएर आएर यता ठेला लगायत केही सानो पसल गरेका मान्छेहरूलाई बोर्डर साइडमा बेहोस हुन सक्ने र चाहिँ एउटा ठुलो चाहिने अवस्था त्यहाँ सिर्जना गर्यो हैन। कानुनी सैद्धान्तिक हिसाबले त्यो कुरा ठिक भए पनि व्यवहारिक हिसाबले नेपाल र भारतको चाहिँ खुला सिमाना, खुला बजार र परम्परादेखि चाहिने नातागोता, बिहेबारीको सम्बन्ध र चाहिँ इष्टमित्रको सम्बन्ध पनि त्यहाँ रहेको कारणले गर्दाखेरि चाहिँ नेपालको तर्फबाट यस्ता व्यवहारहरूमा केही सहानुभूति राख्नुपर्ने नेपाल सरकारको त्यो थियो। तर नेपाल सरकारले सुरुमा सहानुभूति राखेन र चाहिँ त्यो नियम लागू गर्यो, जसले गर्दाखेरि मधेसमा ठुलो चाहिँ पीडा भइरहेको छ। र अर्को कुरा, तत्काल तुरुन्तै मधेसमै वीरगन्जमा चाहिने घरहरू भत्काइए, काठमाडौँ लगायत नेपालभरि नै सुकुम्बासी बस्तीहरू चाहिने हटाउने, अव्यवस्थित बस्तीहरू हटाउने क्रम चल्न थाल्यो र नेपालको संविधानले चाहिने हरेक नागरिकलाई गाँस बास कपास रोजगार शिक्षा मौलिक हकको रूपमा चाहिने ग्यारेन्टी गरेको छ। सरकारले सुकुम्बासी बस्ती हटाउन चाहन्छ, अव्यवस्थित बस्ती हटाउन चाहन्छ भने जनतालाई वैकल्पिक व्यवस्था नगरिकन सरकारले बल प्रयोग गर्नु र त्यसमा नेपाली सेनाको समेत प्रयोग हुनु आदि जस्ता विषयहरूले सरकार चाहिँ यो सरकार गरिबको होइन र चाहिँ निम्न आय भएका साना चाहिने मानिसहरू जो चाहिने श्रम र सानतिनो व्यवसाय गरेर आफ्नो जीवन निर्वाह र परिवारको भरण पोषण गरिरहेका छन्, उनीहरूको निम्ति बालेन सरकार, रासपाको सरकार प्रिय बन्न सकेन, पीडकको रूपमा चाहिने आइरहेको छ आजका दिनसम्म पनि। तपाईँहरूलाई भन्दैछु, सुकुम्बासी समस्या समाधान गर्छु, सुकुम्बासीको घर भत्काउन आयो भने मेरो छाती थाप्छु भन्ने रासपाका नेताहरू सुकुम्बासीको घर भत्किँदा, रुवाबासी चल्दा, उनका छोराछोरीहरूलाई शिक्षाबाट वञ्चित हुँदा, रोगीहरूलाई उपचारबाट वञ्चित हुँदा, यातना शिविर जस्तो होल्डिङ सेन्टरमा कैदी जस्तो जीवन बिताउँदा चाहिँ कहीँ पनि चाहिँ त्यो सहानुभूतिका व्यवहारहरू त्यहाँनिर आएनन्। तपाईँहरूलाई थाहा छ, भर्खर एउटा घटना घट्यो चितवनमा, गृहमन्त्री सुदन गुरुङको चाहिने अम्लेटमा माछाको काँडा पर्यो, त्यसपछि त्यो होटेललाई 3 लाख रुपियाँ जरिवाना गराइयो। त्यसपछि त्यो अम्लेट बनाउने होटेलमा काम गर्ने मजदुरहरूमाथि के कस्तो चाहिने त्यहाँ पीडा दियो, त्यो त बाहिर आएको छैन। होटेलले 3 लाख तिरेपछि गृहमन्त्रीको अम्लेटमा काँडा परिसकेपछि सायद त्यो काम गर्ने मजदुरहरूले पनि तिनीहरूको जागिरबाट निस्किनु पर्यो कि त्योभन्दा बढी अरू नै केही पीडा पाए कि त्यो त्यति बाहिर आइसकेका छैन। अब यसरी त्यहाँको त्यो सूचनालाई त्यहाँ निषेध गरिएको होला भन्ठान्छु भने गृहमन्त्रीको अम्लेटको काँडामा अम्लेटमा माछाको काँडा पर्दा 3 लाख जरिवाना हुन्छ। यहाँ चाहिँ सुकुम्बासीलाई होल्डिङ सेन्टरमा किरा परेको भात र तरकारी खुवाएर राखिएको छ हैन। तपाईँहरू जस्तै पत्रकारले त्यहाँको रिपोर्टिङ ल्याउनु भएको छ, भातमा लामा लामा किराहरू छन् र तिनलाई व्यवस्थापन नगरिकन 25,000 रुपियाँ थमाएर 5 दिनभित्र चाहिँ यो ठाउँ खाली गर भन्नु भनेको सरकारको हदैसम्मको निर्दयीपन, गैर जिम्मेवारपन हो। त्यसरी फरमान जारी गर्नु भनेको भोलि त्यो एउटा चाहिने सैन्य शासन जस्तो आदेश पनि हो त्यो। र यति निर्दयी चाहिँ सरकार बन्न हुँदैन भन्ने चाहिँ हामीले लागेको छ। मैले चाहिँ सुकुम्बासीको कुरा गर्दाखेरि अव्यवस्थित तरिकाको बसोबासको व्यवस्था गर्दाखेरि नेपालमा 50 देखि 60-70 लाख मान्छेहरू अव्यवस्थित बसोबासमा छन्। म नवलपरासी जिल्लाको चाहिँ तपाईँहरूलाई उदाहरण दिन्छु। म त्यहाँ धेरै समय 2-4 वर्ष बसेको पनि छु त्यो ठाउँमा। मध्यबिन्दु नगरपालिका भनिन्छ अहिले नवलपरासीको। चोरमारा र आरुङखोला बजारलाई चाहिने आधार बनाएर त्यो मध्यवर्ती नगरपालिकाको चाहिँ त्यहाँ डिजाइन गरिएको छ र पुरै नगरपालिकाको सिटी एरिया नै सुकुम्बासी बस्ती हो।
आजभन्दा 20-25 वर्ष अगाडिदेखिको सुकुम्बासी बस्ती हो। अब अहिले त्यसलाई अव्यवस्थित बसोबास पनि भन्न सकिएला। र यस्ता चाहिँ छन्। तपाईँ कैलाली जिल्लामा भन्यो भने अतरिया बजार, लम्की बजार, त्यसका वरिपरिका चाहिने त्यो राजमार्ग वरिपरिका, पूर्व पश्चिम राजमार्ग वरिपरि धेरै सहरहरू चाहिने पछि डेभलप भएका छन्। जो पहिला सुकुम्बासी छाप्रे बस्तीहरू थिए, अहिले त्यहाँ चाहिने अरू हुकुमवासीहरूले पनि जग्गा जाने, किन्ने, त्यहाँ गर्ने, यताउति गर्दा सहर भएको छ र त्यसलाई नेपाल सरकारले नगरपालिका बनाएको छ। भनेपछि कि त्यो सबै चाहिँ हटाएर सबै त्यो डोजर लाएर साध्य हुने कुरा हो? त्यस कारणले साध्य हुने कुरा होइन। त्यसलाई राज्यले वैज्ञानिक योजनासहित, व्यवहारिक योजनासहित एक्सेप्टेबल तरिकाले जनताले एक्सेप्ट गर्नु पर्यो सरकारले गरेका कुरा। यहाँ पनि काठमाडौँमा पनि र वरिपरि जति पनि यहाँ रुवावासी चलेको छ, उनीहरूको वैकल्पिक व्यवस्थाको ग्यारेन्टी पहिला गरिदिएको भए कम्तीमा कमसेकम ती मान्छेहरूले आफ्नो घरको टहरा, त्यो टिन लगायत विभिन्न पोल लगायत विभिन्न त्यो निर्माण सामग्रीहरूको चाहिने प्रयोग त उनीहरूले पछि गर्न पाउँथ्यो नि त, अथवा बेचेर जान्थे होला कबाडी बजारमा, त्यो समेत भएन। त्यस कारणले एकातर्फ सम्पत्तिको ध्वंस गरियो। भनेपछि यो तरिका सृजनात्मक तरिका छैन। अब अर्को कुरो चाहिँ सरकार आइसकेपछि के भएको छ भन्दाखेरि भने महँगी बढेको छ। पेट्रोलियम पदार्थको महँगी बढ्दाखेरि पनि नेपालमा कस्तो असङ्गति छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढ्यो, तर नेपालको चाहिने पेट्रोलियम बजार भनेको इन्डियासित मात्रै हो नि त। नेपालले त चाहिने हर्मुजको खाडी हुँदै इरानबाट तेल त ल्याउँदैन, इन्डियासित तेल लिन्छ। अन्तर्राष्ट्रियमा चाहिने बजारमा, अन्तर्राष्ट्रिय बजारमा तेलको पेट्रोलियम पदार्थको मूल्य बढ्दा पनि इन्डियाले चाहिँ पुरानै रेटमा दिइरहेको थियो नेपाललाई। म पहिलो चाहिने सुरुको हातको कुरा गर्दैछु। इन्डियाले पुरानै रेटमा दिँदाखेरि पनि नेपालमा भाउ बढ्यो, भाउ बढ्यो। हामीले चाहिँ यसरी भाउ बढाउनु जायज हुँदैन है, जबसम्म हामीले पुरानै रेटमा पाइरहेछौँ भने त्यतिखेर भाउ बढाउनु भनेको जनताको चाहिँ रगत चुस्नु बराबरको हो भनेर भन्दा घन्टीका समर्थकहरू सबैले चाहिँ यो अन्तर्राष्ट्रिय उसमा बजारमा चाहिँ बढेर बढ्या हो, तन्चुप लाग भन्ने कुरा गरे। अब अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ तेलको भाउ घटेको छ, 40% घटेको छ भन्ने कुरा चाहिँ आएको छ। हेर्नुहोस्, अहिले चाहिँ पछिल्लो ऊ अनुसार 96देखि 100 डलर प्रति ब्यारेल तेल पर्थ्यो भने अहिले 70देखि 73 डलर प्रति ब्यारेल पर्छ भन्ने कुरा चाहिँ आएको छ। हेर्नुहोस्, यो ठ्याक्कै तपाईँले आजकै कुरा गर्ने हो भने अलिअलि फरक हुनसक्छ। मैले 2-3 दिन अगाडिको चाहिँ यो रेकर्ड चाहिँ वेबसाइटबाट लिँदाखेरि यस्तो चाहिँ रेकर्ड थियो। एकातर्फ अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको छ, अर्कोतर्फ तपाईँहरू भन्नुहुन्छ भने नेपालको चाहिने पेट्रोलियम चाहिने उसमा थुप्रै करहरू लगाइन्छ। अहिले 217 रुपियाँ प्रति लिटर पेट्रोलको छ। म पेट्रोलको मात्रै उदाहरण दिएँ, अरू पनि सबै यस्तै नै हो। त्यसमा चाहिँ भ्याट, राजस्व, त्यसपछि निर्माण, विभिन्न करहरू गरेर चाहिँ 70 रुपियाँ, करिब 70 रुपियाँ जति चाहिँ कर चाहिँ नेपाली जनताबाट चाहिँ सरकारले, राज्यले असुलेको छ। जनताले कर तिर्नुपर्छ, तर कर चाहिँ के हुन्छ, न्यायोचित हुनुपर्छ। कर पनि जनताबाट एक्सेप्टेबल हुनुपर्छ। राज्यले कर लिइसकेपछि त्यो कुरा जनताले मैले कर तिर्दैछु भनेर चाहिँ गौरव गर्ने खालको कर हुनुपर्छ। त्यो गौरव चाहिँ जनतालाई जब लाग्छ कर तिरेको, राज्यबाट हुने डेलिभरी जनताले पाए भने जनतालाई गौरव लाग्छ कर तिर्न। राज्यबाट डेलिभरी केही नपाउने कर मात्रै तिर्ने हो भने जनताको निम्ति कर चाहिँ के हुन्छ, बोझ हुन्छ। त्यसैमाथि पनि नेपालको पेट्रोलियम पदार्थको कर हेर्दा राजस्व भनेर चाहिँ 30-35 रुपियाँ त्यहाँ कर छ, भ्याट भनेर फेरि चाहिँ 25-26 रुपियाँ कति आउँछ त्यो कर छ त्यहाँ। अब यो दोहोरो कर किन लिने होइन? भ्याट लिएपछि राजस्व नलिँदा हुन्थ्यो, अहिले भ्याटै लिने इन्टरनेसनली चाहिँ एक्सेप्टेबल छ नि त। भ्याट लिइसकेपछि अन्तशुल्क अथवा राजस्व भनेर अर्को कर किन लिने? म त अहिले मैले यो बुझेको छैन, करका शास्त्रीहरूले के भन्नुहुन्छ यसबारेमा। र अब अर्को कुरो, कालीगण्डकी भनेर चाहिँ नै दशकौँदेखि चाहिँ पैसा उठाइरहेछ, त्यो पैसाले कालीगण्डकी प्रोजेक्ट बनाए पनि छैन, कालीगण्डकी भनेर जनताले पैसा लिइरहेछन् भने राज्यले त्यहाँ किन छुट दिन सक्दैन ती कुराहरू, होइन? र यसरी करलाई मात्रै चाहिँ प्रगतिशील बनाउने हो भने पनि 25 देखि 30 रुपियाँ घट्न सक्छ करलाई मात्रै प्रगतिशील बनाउँदा। र अन्तर्राष्ट्रिय मूल्य अनुसार अहिले घटेको मूल्य अनुसार नेपालको मूल्यलाई समायोजन गर्ने हो भने अर्को 30-35 रुपियाँ घट्न सक्छ। र अहिले पनि 65 देखि 75 रुपियाँ घटीमा नेपाल सरकारले जनतालाई पेट्रोलियम पदार्थ उपलब्ध गराउन सक्छ। मैले पेट्रोलको मूल्यको अनुमान मात्रै गरेर भनेको छु यो। अब डिजलको मट्टीतेलकोमा जाँदाखेरि अलिकति यो फरक हुन्छ, त्यही हिसाबले यसलाई साथीहरूले चाहिँ लिनुहोला। र यसरी राज्य चाहिँ के भयो त भन्दा पेट्रोलियम पदार्थको मूल्यको हिसाब गर्दाखेरि मौका परेका बेला लिइहालौँ, जनतासित नछोडौँ, लिइहालौँ र पछि मूल्य घटाउने क्रममा पनि मैले तपाईँहरूलाई अहिले नै भने 65 देखि 75 रुपियाँ मूल्य घटाउन सक्ने राज्यको अवस्था हुँदाहुँदै पनि राज्यले त्यसो गर्दैन। 30-35 त पहिल्यै छ, अब बाँकी रह्यो चाहिँ 30-35। अब घट्यो भने सायद 10-15 रुपियाँ घट्ला, म्याक्सिमम घट्यो भने 10 देखि 15 रुपियाँसम्म घट्न सक्ला। त्यसपछि जुलाई 1 आउँदैछ होइन, इन्डियाले चाहिँ 15-15 दिनमा मूल्य समायोजन गर्छ, सायद जुलाई 1 मा चाहिँ इन्डियाको नयाँ रेट आउँछ। र यतिखेर चाहिँ अभियन्ताहरूले होइन, पत्रकार मित्रहरूले, बुद्धिजीवीहरूले जनतालाई केन्द्रित राखेर बोल्ने हो भने कम्तीमा पनि 35 देखि 40 रुपियाँ घटाउनुपर्छ। त्यसपछि औ जनतालाई अलिकति सम्बोधन भएछ है भन्न सकिन्छ। अब घट्दा 10-15 रुपियाँ घट्छ र फेरि तेलको मूल्य त ठेगान छैन। लडाइँ चाहिँ कतिखेर लडाइँ चाहिँ युद्धविराम हुन्छ, कतिखेर युद्धविराम भड्किन्छ, हर्मुजको चाहिने बन्दरगाह कति त्यो बाटो कहिले बन्द हुन्छ त्यो त ठेगान छैन। अहिले पनि खोल्ने र बन्द हुने त्यहाँ भइरहेकै छ। अनि त्यतिखेर फेरि अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कारण भयो भने अनि फेरि चाहिने त्यसको चाहिने फेरि 30-40 रुपियाँ चाहिँ बढाउने, जनताको ढाड सेक्ने। र यस्तो भएको हुनाले यो विषयवस्तु प्रगतिशील छैन र यो जनताको निम्ति चाहिँ पीडा छ। र सरकारले चाहिँ नि यो सवालमा जनताको सेवक भन्दा पनि जनताको पीडक, एउटा क्रूर शासकको रूपमा चाहिँ नि सरकार प्रस्तुत भइरहेको छ। अब यो कुरा चाहिँ हामी जस्ताले स्पष्ट भनिरहेका पनि छौँ र गाली खाइरहेका पनि छौँ। र अर्को चाहिँ सरकारको उपलब्धि भनौँ, उपलब्धि यो व्यङ्ग्यात्मक हो, तपाईँहरूले बुझिहाल्नुहुन्छ भनाइको भाषाले। अब हामी यो सरकार नेपाललाई ग्रे लिस्टमै राख्न चाहिँ सफल भएको छ, ब्ल्याक लिस्टमा गएको छैन भने मैले। अब यो ब्ल्याक लिस्टमा जानेवाला थियो, ग्रे लिस्टमै राखिरहेछ भनेर भनेर के हामी चाहिँ खुसी हुने, सन्तोषजनक हुने? के ग्रे लिस्टमा हुनु भनेको देशको निम्ति इज्जतको कुरा हो र? इज्जतको कुरा होइन। अब के छ त भन्दाखेरि भने धमाधम सम्पत्ति शुद्धिकरण सम्बन्धी रासपासित सम्बन्धित, रवि लामिछानेसित चाहिँ सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दाहरू र सहकारी ठगी सम्बन्धी मुद्दाहरू अदालतबाट चाहिँ फिर्ता भइरहेका छन्। अदालतले अनुमति दिइराखेको छ। मैले यसलाई यो सरकारको सबैभन्दा ठुलो उपलब्धि भनेको छु। यो सरकारको सबैभन्दा ठुलो उपलब्धि भनेको रवि लामिछानेलाई चोख्याउने, अदालतबाट मुद्दा फिर्ता लिने। र म यो विषयमा सरकारलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आम चाहिँ बुद्धिजीवी पत्रकारज्यूहरू मार्फत रवि लामिछाने तपाईँ साँच्चै सम्पत्ति शुद्धिकरणमा चाहिँ तपाईँ दोषी हुनुहुन्न, सहकारी ठगीमा तपाईँ दोषी हुनुहुन्न, तपाईँलाई जीवी राई लगायतका मान्छेहरूले फसाए अथवा के भयो, अथवा विगतको सरकारले तपाईँलाई बढी प्रतिशोध साध्यो भने जसरी तपाईँले दिनादिन चाहिँ अदालतको सहमतिमा मुद्दा फिर्ता चाहिँ गराइराख्नु भएको छ, त्यसै गरी चाहिँ तपाईँले यो मुद्दाबाट चाहिँ अदालतमा चाहिँ सफाइ किन लिन सक्नुहुन्न? सफाइ किन लिन सक्नुहुन्न? तपाईँ मुद्दा फिर्ता गराउन चाहिँ सक्नुहुन्छ, अदालत चाहिँ सहमत गराउन सक्नुहुन्छ।
अदालतभित्र अहिले पनि रासपाको चाहिने सेटिङ छ, चलेको छ। प्रधान न्यायाधीशको नियुक्तिपछि चाहिँ अदालत घोषित अघोषित रूपमा चाहिने सरकार र रासपाको छाया बनेको छ भन्ने कुरा व्यवहारिक रूपले चाहिने हामी सबैले भन्न सक्छौँ भने तपाईँ गर्नुहोस्, तपाईँको पालो आएको बेला तपाईँले देखाउनुहोस्, नेपालमा यस्तै त हो चलिआएको, जसको पालो छ, जस कारण सरकारमा छ, त्यसले देखाउँदै हिँडिरहेछ, त्यो देखाउने इतिहास तपाईँले पनि कायम गर्नुहोस्, सफाइ लिनुहोस् न त। तपाईँ चाहिँ सफाइ नलिने र मुद्दालाई हारजितको विषय नबनाइकन मुद्दा नै खलास पारिदिने जो नीति अपनाउनु भएको छ, भविष्यमा कुनै दिन तपाईँमाथि नै यो प्रतिपादक बन्नेवाला छ। भविष्यमा फेरि यस्तै सधैँ रहिराख्ने छैन। तपाईँहरूले यो विषयमा ख्याल राख्नुहोला। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने अब यस्ता यस्ता विविध कारणहरूले गर्दाखेरि सुशासनका सूचकहरू सुधार गर्न नसकेको, सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चाहिनेलाई फर्च्यौट गर्न नसकेको, भ्रष्टाचारहरू बढेको, यस्ता विविध कारणहरूले गर्दा यो ब्ल्याकलिस्टमा जाने सम्भावना असाध्यै टटकारो रूपले छ र सायद हुन सक्छ यसबाट जोगिनको निम्ति पनि अब अहिले पुराना दलका नेताहरूलाई पक्राउ गर्ने कुराहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूका विषयमा अनुसन्धानमा लैजाने कुराहरू पनि अगाडि बढिरहेका छन्। तपाईँहरू सबै हामीलाई थाहा छ, नेकपा एमालेका विष्णु पौडेल पक्राउ परेका छन्, तर हिजै अदालतको आदेशबाट फेरि उनी छुटेका छन् भन्ने कुरा पनि छ। र सँगसँगै फेरि यो पासपोर्ट छपाईमा, मिसन रिन्युअल पासपोर्ट छपाईको केसमा जर्मनीको एउटा सरकारी कम्पनी र अर्को जर्मनीकै फेरि त्यो निजी कम्पनी, दुईटा कम्पनीको कुरालाई जर्मन सरकारले कूटनैतिक नोटको रूपमा नेपाल सरकारलाई पठाउनुसम्मको स्थिति कसरी पैदा भयो? सरकारले सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिने भ्रष्टाचार सम्बन्धी सुशासनका कुराहरूलाई अगाडि बढाउन चाहन्छ भने त्यो सरकारको राम्रै कुरा हो। तर विदेशमा भएका राष्ट्र, जो राष्ट्रसित कोही मिलेर काम गरिएको छ, टेन्डरमा काम गरिएको छ, ती राष्ट्रहरूको सम्बन्धलाई बिगार्ने गरी सरकारले किन चाहिने कुन कदम अगाडि बढाइराखेको छ? मलाई लाग्छ सरकारले कूटनैतिक क्षमता बनाउने हो भने ती राष्ट्रहरूको सम्बन्ध पनि नबिग्रिने र यहाँ चाहिने भ्रष्टाचारीहरूलाई कारवाही पनि हुने वातावरण बनाउन सरकार किन असफल छ? हैन, यो कुरा सरकारलाई प्रश्न पनि हो र सकारात्मक ढङ्गले लिने हो भने सरकारलाई दिएको सुझाव फिडब्याक पनि हो यो, हैन। हामीले हिजोका सरकार चलाउनेहरू भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी, अब राप्रपा पनि कयौँपट्टि गएको छ, उनीहरू शुद्ध छन्, भ्रष्ट छैनन्, उनीहरूमाथि कारवाही गर्नु, अनुसन्धान गर्नु भनेको प्रतिशोध मात्रै हो हामी भनेका छैनौँ। हरेक सरकार पावरमा बस्दाखेरि दुईटा कुरो त हुन सक्छ। एउटा, उनीहरूले गल्ती गरेका हुन सक्छन्, उनीहरूलाई कारवाही गर्न सक्ने हुनसक्छ, उनीहरूका विरुद्ध फाइलहरू तयार भइसकेका पनि हुनसक्छ, त्यसमा प्रतिशोधको घोल पनि अलिकति मिसाइया हुनसक्छ। त्यो रवि लामिछानेको हकमा विगतका सरकारले पनि गरेका हुनसक्छ। यसको अर्थ यिनीहरूले गल्ती नै गरेका छैनन्, यिनीहरू शुद्ध हुन् भन्ने कुराले कसैलाई पनि जज गर्नु भनेको त्यो वास्तविकतामा चाहिने चिफ्लिएर हामी चाहिँ पछारिनु हो। प्रतिशोध होला, गाउँमा चाहिने एकजनाले हत्या गर्यो भने हत्यारालाई कारवाही गर्नुपर्छ, कानुनी कुरा पनि छ। त्यो हत्यारालाई चाहिँ थुत हामीले मार्न भनेर चाहिँ गाउँका मान्छेहरू आउँछन् जुलुस गर्दै, त्यो चाहिँ के हो? त्यो प्रतिशोध हो नि त। कानुनले प्रहरीले समातिसकेपछि हत्या गर्नेलाई मार्छु भनेर गाउँलेहरू आउनु भने प्रतिशोध हो। त्यस्तै गरी सरकारमा बस्नेले पनि आफ्ना विरोधी शक्तिहरूलाई उनीहरूको गल्तीलाई समात्ने र त्यसलाई कारवाही मात्रै गर्ने नभइकन थोरै त्यसमा प्रतिशोध र राजनीतिक प्रतिशोधको अंशलाई पनि मिसाउने हुन सक्छन्। त्यो विगतको सरकारले पनि गरे हुनसक्छ र यो सरकारले पनि त्यो गर्छ। यस्ता कुराहरू हुन्छन् हेर्नुहोस् अहिलेको राजनीतिमा, त्यसलाई हामीले बुझेका छौँ। त्यस कारणले कसैले यहाँ प्रतिशोध मात्रै गर्यो भने प्रतिशोधको मात्रै कुरा गर्ने, अनि कसैले चाहिने पुरै यो बदमास मात्रै हो भनेर त्यसको कुरा गर्ने होइन। तर कुरा के भइरहेछ त भन्दाखेरि भने अदालतले मानिसलाई छोडिरहेको छ। किन छोडिरहेछ भन्दाखेरि भने सरकारको अनुसन्धान कमजोर छ, होइन? कमजोर अनुसन्धान गरेर कमजोर फाइल तयार गरेर मान्छेलाई पक्राउ गर्नु अनि अदालतबाट छोडिनु भनेपछि सरकार प्रतिशोधतिर मात्रै लाग्यो कि प्रश्न र शङ्का त्यसमा हुने नै भइहाल्यो। र अर्को कुरा, अब यो सम्बन्धी यस्ता कुराहरू गर्दाखेरि कमसेकम देशका उद्यमीहरू, देशका राष्ट्रिय पुँजीपतिहरू अथवा राष्ट्रिय पुँजी जसले यो देशमा परिचालन गरिराखेका छ उनीहरू आतङ्कित नहुने हिसाबले सरकारले गर्नु पर्यो। सुनिराखेको छ पुँजी चाहिँ नै पलायन भइरहेछ भन्ने कुरो आइरहेछ। नेपालबाट धेरै पुँजीहरू पलायन भइरहेछ, धेरै मान्छेहरूले आफ्नो सम्पत्ति त्यो पुँजी लगानी गर्ने कुरालाई डम्प गर्न थालिसकेका छन्, होइन? त्यसले गर्दाखेरि हाम्रो चाहिने आर्थिक विकासलाई कुन किसिमको धक्का पर्छ भोलि, त्यो सरकारले सोच्न सकिरहेको छैन। सँगसँगै सेयर बजारको पनि कुरो म हिजो मैले सुन्दै थिएँ। सेयर बजारमा 5 खर्ब गुम्यो भन्ने कुरा छ र ठुलो चाहिने यो सेयर बजार चाहिँ डिजास्टर भएको कुरा चाहिँ मिडियामा चाहिँ आइरहेको छ। अब म यसो सोध्छु, रासपाका त नेता त सेयर बजारबाटै उदाएका नेता पनि छन् त्यहाँ, सेयर बजारका माहिर माहिर खेलाडीहरू रासपामा छन्, अहिले चाहिँ सांसद भएका छन्, मन्त्री भएका छन्। अब उनीहरूकै पालामा यो सेयर बजार कसरी डिजास्टर भयो भनेपछि लगानीकर्ता र सेयर बजारमा उनीहरूले चाहिँ विश्वासको वातावरण किन बनाउन सकेन? हिजो त्यसको निम्ति एमालेको आलोचना हुन्छ, त्यसको निम्ति प्रचण्डको आलोचना भइराखेको थियो धेरै समय। प्रचण्ड जहिले आउँछ सेयर बजार चाहिँ घट्छ भन्थे, त्यो हुन्थ्यो पनि त्यस्तो। यिनीहरू त सेयर बजारमै नाम कमाएका मान्छेहरूले यिनीहरूको पालामा सेयर बजार चाहिँ के भइरहेछ भनेपछि सरकारले आफ्नो व्यवस्थापकीय क्षमता चाहिँ देखाउन सकेको छैन है। कुराहरू थुप्रै छन्। अहिले चाहिँ नै फुटबलको ओलम्पिक चलिरहेछ। मेरो घरका बच्चाहरू पनि अर्जेन्टिनाको चाहिँ जर्सी लाएर बसिरहेछन्। हेर्नुहोस्, नेपालीहरू सबै चाहिँ मदहोस छन् फुटबलमा। ठिक छ, फुटबल मन पराउनु राम्रो हो, फुटबल राम्रो खेल पनि हो, तर नेपालको फुटबल टोली के छ हैन? यहाँको चाहिँ फुटबल टोलीलाई फिफाले प्रतिबन्ध लगायो। कोमामा भएको फुटबल मृत्युशय्यामा पुगेको छ नेपालको। हामी चाहिँ नेपालले विश्वकप खेल्ने सपना देखिरहेछौँ। राष्ट्रिय खेलकुद परिषदभित्रको भ्रष्टाचारको छिनोफानो किन हुन सकेन? त्यहाँभित्र चाहिने त्यो विभिन्न चाहिने अखिल नेपाल फुटबल सङ्घमा भएका गडबडहरू, निर्वाचनहरू बेला बेलामा हुने असफल निर्वाचन, उनीहरूका मुद्दा मामिलाहरू, राजनैतिक त्यहाँका चाहिने अनावश्यक राजनैतिक हस्तक्षेपहरू, यी विषयहरू त्यहाँ भइसकेपछि ओलम्पिक कमिटी फिफाले चाहिने प्रतिबन्ध लगायो। हामी फुटबल प्रेमी, हामीलाई ओलम्पिक आउनु हुँदैन। अहिले हामी अर्जेन्टिना ब्राजिलका जर्सीहरू लगाएर हामी चाहिने हाम्रा घरमा चाहिने हामी उफ्रिरहेछौँ। हाम्रो फुटबल टोली विश्वकप खेल्ने सपना देखेको हाम्रो फुटबल टोलीको अवस्था यस्तो छ। के यो कुरा सरकारसित गाँसिँदैन? मलाई कोही साथीहरूले भने फुटबलसँग भयो यस्तो भएको छ, तैँले चाहिँ रासपा सरकारको विरोध गर्छस् भने। कसको विरोध गर्ने त? अहिले एमालेको सरकार त छैन, भयो त्यसैको विरोध गर्न हुन्थ्यो होइन? काङ्ग्रेसको सरकार भयो त्यसैलाई सोध्न हुन्थ्यो। अहिले रासपाको सरकार छ, त्यसैलाई सोध्ने हो, त्यसैलाई आलोचना गर्ने हो। नेपालको इज्जत फुटबलको इतिहासमा नेपालको इज्जत डाउन भएको छ। हेर्नुहोस्, यस्तो कुराहरू छ। जर्मनीको कुटनीतिक नोटको कुरा गरिसकेँ। अब म ट्राफिकतिर जाउँ। ट्राफिक जरिवानाको कुरो आयो। एकदमै चाहिने पुरै जनतालाई त्रसित बनाउने किसिमको ट्राफिक जरिवाना, यसले कसलाई हान्छ हैन? योबाट भिक्टिम हुने वर्ग कुन हो? मजदुर वर्ग हो नि त। ड्राइभर भनेको मजदुर वर्ग होइन। अनि एउटा मजदुर वर्गले हेर्नुहोस्, ट्राफिक नियममा आएछ, यो गल्ती गरे त्यो गल्ती गरे भनेको छ, त्यो सबै ठिक छ, त्यो गल्ती गर्न हुँदैन। सवारी ऐनमा जे जे गल्ती गर्न हुँदैन भनेर त्यहाँ लेखाएको छ, त्यो गल्ती गर्न हुँदैन, त्यो सही कुरा हो। त्यसको निम्ति राज्यले सजाय गर्छ गल्ती गर्नेलाई, त्यो पनि ठिक छ। त्यसको निम्ति सवारी साधन ट्राफिक चाहिने शिक्षाहरू राज्यले दिनुपर्छ, त्यो किन कमी भइरहेछ? त्यसको निम्ति सडकहरू चाहिँ किन खाल्टाखुल्टी भएका सडकहरूलाई त्यसै छोडिन्छ? बाटोमा चाहिने आँखै हेर्न नसक्ने धुलोहरू चाहिँ किन चाहिने उड्छ? अनावश्यक जामहरू चाहिँ किन हुन्छन् बाटोमा? बिरामीहरू किन एम्बुलेन्समै मर्न पर्ने अवस्था आउँछ यो देशमा? एक ठाउँमा पहाडी बाटोमा चाहिने एक ठाउँमा पहिरो गयो भने 7 दिनसम्म पहिरो खुलाउन राज्यले किन सक्दैन? कमसल ठाउँमा कमसल प्रवृत्तिको प्रयोग गरेर राज्यले किन चाहिने हाइवेहरू बनाइराखेको छ? यो कुरामा राज्य जिम्मेवार हुन पर्दैन। त्यस कारणले जरिवाना भनेको मान्छेलाई सचेत गराउनको निम्ति हो, जरिवाना भनेको शिक्षित बनाउनको निम्ति हो, नियमलाई पालन गर्छु, एकचोटि मैले गल्ती गरेँ, अब दोस्रो पटकबाट नियमलाई पालन गर्छु भनेर मान्छेलाई, जनतालाई कन्भिन्स गर्नको निम्ति हो, जनतालाई रुवाउनको निम्ति, पीडा दिनको निम्ति। 1000देखि 50,000सम्मको कुरा त्यहाँ छ। यसरी जरिवाना तोकिया छ। किन तोकिन्छ यत्रो जरिवाना? सरकारले के उद्देश्य लिएको? जरिवानाबाटै चाहिँ देश बनाउने उद्देश्य लिया हो? जरिवानाबाटै चाहिने वैदेशिक ऋण तिर्ने योजना ल्यायो हो कि के हो सरकारको योजना? जनताबाट यति धेरै जरिवाना ल्याउनुको चाहिने खास आर्थिक योजना के हो सरकारको? जनतालाई सुधार्ने हो कि जनतालाई ढाड्ने? त्यो माथि चाहिने मजदुर वर्गका मान्छेहरू हेर्नुहोस्, 90% यो जरिवानाबाट मजदुर वर्गका मान्छेहरू प्रताडित हुन्छन्। र यो सरकार यो जुन चाहिने सवारी ऐन चाहिने जुन यो ल्याएको छ, यसबाट यो सरकार मजदुर प्रेमी सरकार होइन भन्ने कुरा स्पष्ट हुन्छ। सामाजिक सञ्जालमा जनताले पनि चाहिने व्यङ्ग्य गर्न सुरु गरेका छन्। खाल्टाखुल्टी भए 2 लाख होइन, त्यसपछि चाहिने एम्बुलेन्सै अड्कियो भने 5 लाख, यस्तै यस्तै भनेर सरकारले राखेको जरिवाना भन्दा पनि 10 दुब्बर बढी जस्तो पारेर जनताले चाहिने व्यङ्ग्य गरेका छन्। त्यो व्यङ्ग्य मात्रै हो, बिचरा जनताले भनेको कुरो कहाँ लागु हुन्छ र, होइन? कहाँ सुन्छन् यिनीहरू? त्यस कारणले यो चाहिँ के छ त भन्दाखेरि भने यो जनतालाई यातना दिने हिसाबले आयो। मुख्य कुरा यसको सैद्धान्तिक कुरा यो जनतालाई सुधार गर्ने, ट्राफिक चाहिने सवारीलाई व्यवस्थित गर्ने हिसाबले आएन, यो जनतालाई यातना दिने हिसाबले आयो। अब 50,000 हेर्नु, म आज मोटरसाइकलमा आएँ, मेरो मोटरसाइकलको त्यो अगाडिपट्टि प्लेटमा अलिकति अक्षर धुर्मिलो धुर्मिलो भएर नम्बर देखिँदैन। मलाई एकचोटि ट्राफिकले भनिसकेको छ यो अर्को नयाँ राख्नु भनेर, अब म पनि मेसै पाएको छैन है। मलाई आज डर लागिरहेको थियो कि कतै ट्राफिकले समात्यो भने 5,000 जरिवानामा म पर्दैछु भनेर। हेर्नुहोस्, कुरो हेर्दा सामान्य छ, अब मैले 5,000 जरिवाना तिर्नु पऱ्यो भने त मोटरसाइकल चढेर कसरी हिँड्ने? अब त्यो त बढी छ, अब त्यहाँ 30, 35, 25 हजार पनि छ होइन। त्यस कारण यी कुराहरू मैले चाहिँ आफैमा पनि अलिकति उदाहरण दिएर तपाईँहरूलाई चाहिँ भने। अब यो सब चाहिँ यो यति नै भयो। अब अर्को कुरा, सरकार जबदेखि बन्यो नि, हेर्नुहोस्, तपाईँहरूले टेक्नो फासिजमको बारेमा सुन्नुभएकै छ होला। म पनि टेक्नो फासिजमको बारेमा अध्ययन गर्दैछु अहिले होइन। सरकारले डिजिटलाइज गर्ने भनेर चाहिने एडिबी, आइएमएफ अथवा वर्ल्ड ब्याङ्क कताबाट एकचोटि 50 मिलियन डलर र अर्कोचोटि 40 मिलियन डलरको चाहिने ऋण चाहिने सरकारले चाहिने ग्रहण गर्ने चाहिने निर्णय गरेको छ होइन। डिजिटल वर्ल्ड हुनु त्यो प्रविधिको हिसाबले नराम्रो कुरा होइन। प्रविधि मात्रैलाई सोच्ने हो भने हामीले यसको विरोध गर्दाखेरि विकास विरोधी त प्रविधि विरोधी भन्ने पनि आरोपहरू खेपिराखेका छौँ। हामी विकास विरोधी प्रविधि विरोधी होइन, तर प्रविधिलाई कसले कमान्ड गर्छ? प्रविधि कहाँबाट परिचालन हुन्छ? अनि अहिलेको त्यसको ह्याक हुने सम्भावना छ कि छैन? त्यसको सुरक्षाको चाहिँ स्थिति कस्तो छ त प्रविधिको सुरक्षाको स्थिति भन्दाखेरि त यहाँ राष्ट्रिय परिचय पत्रमा भएका चाहिने हाम्रा डाटाहरू पनि सुरक्षित छैनन्। ती डाटा सेन्टरका कमान्डहरू चाहिँ पुरै चाहिने वैदेशिक कम्पनीहरूको हातमा छ होइन। आज युरोपमा चाहिँ we are not digital animal, we are human भन्ने नाराहरू चाहिँ चलिरहेको छ। हामी चाहिँ डिजिटल वर्ल्डको पछाडि अन्धधुन्ध चाहिने हामी दौडिरहेका छौँ। र त्यो विषयमा कमसेकम हाम्रो आन्तरिक सुरक्षा, व्यक्तिको सूचनाको वैयक्तिक हकको अधिकारको सुरक्षा त्यो होस् भन्ने हो नि त हाम्रो त। अहिले तपाईँको मोबाइल नम्बर ब्याङ्कमा हुन्छ, ब्याङ्कमा चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर, तपाईँको मोबाइल नम्बर, सबै कुराहरू चाहिँ ट्र्याकिङमा जान्छ होइन। बिल गेट्स जस्ता चाहिने संसारका धनाढ्य पुँजीपतिहरूले सबैको कार्बन फुटप्रिन्ट लिनका निम्ति चाहिँ सबैको ट्र्याकिङ गर्न आवश्यक छ भन्ने हिसाबले बोलिसकेका छन्। हामी संसारका बाँच्ने सबै चाहिने 8 अरब मान्छेको कार्बन फुटप्रिन्ट लिन के आवश्यक छ? तिमीहरूले कार्बन उत्सर्जनलाई कम गर्ने हो भने तिमीहरूका युद्धहरू बन्द गर न। तपाईँ हामीले खाएर हामीले जीवनोपार्जन गरेको आधारमा कार्बन जुन हामीले चाहिँ उत्पादन गरिरहेछौँ, त्यो कार्बनभन्दा त युद्धबाट हुने कार्बन हजारौँ गुणा बढी छ नि त। रुस र युक्रेनको युद्धबाट कति कार्बन उत्सर्जन भयो, अहिले मध्यपूर्वको युद्धमा कति कार्बन उत्सर्जन हुन्छ, अमेरिकन आर्मीले कति कार्बन चाहिँ उत्सर्जन गर्छ, त्यसका रेकर्डहरू तपाईँहरूले वेबसाइटमा हेर्नुहोला। त्यो एउटा उत्पादको चाहिँ डाटा आउँछ, हेर्नुहोस्। त्यसको अगाडि तपाईँ हामीले गर्ने कार्बन उत्सर्जन केही पनि होइन, त्यो प्राकृतिक हो।
कार्बन उत्सर्जन पनि प्राकृतिक हुन्छ, हामीले गर्ने प्राकृतिक हो। त अप्राकृतिक ढङ्गले कति कार्बनहरू उत्सर्जन गरिरहेको छ, कति फोसिल फ्युलहरू चाहिँ जलाइराखेका छन्, कति वन जङ्गलमा आगो लागिराखेको छ। यो कृत्रिम तरिकाबाट हुने कार्बन उत्सर्जनलाई चाहिँ नै बन्द नगर्ने, त्यसका कुराहरूमा चाहिँ इन्टरनेसनल कन्भेन्सन कोपहरूमा अमेरिकाले प्रतिबन्ध लगाउँछ। अब अहिले चाहिँ नै प्रत्येक व्यक्तिको कार्बन फुटप्रिन्ट चाहियो, कार्बन फुटप्रिन्ट चाहियो होइन, प्रत्येक व्यक्ति कहाँ जान्छ, के गर्छ, के गतिविधि गर्छ भन्ने कुरा शासकहरूलाई इन्फर्मेसन चाहियो। नेपालको शासकलाई पनि होइन, विश्वको शासकलाई। र नेपालको शासक त विश्वको शासकको अगाडि के नै हो र, होइन? यसरी एउटा डिजिटल फासिजमको निम्ति संसार त्यो वेमा गइरहेको छ। तपाईँ अहिले हेर्नुहुन्छ भने, किन भन्दा यी प्रवृत्तिहरू अहिले जनताको हातमा छैनन्, जनताको कमान्डमा छैनन्, जनप्रिय चाहिँ शक्तिहरूको कमान्डमा छैनन्। यो विश्वका चाहिँ नि धनाढ्य, अहिले विश्व कुन हालतमा पुग्यो, पुँजीवादले विश्वलाई कहाँ लिएर गयो, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक भन्ने व्यवस्थाले संसारका मानवीय समस्याहरूलाई हल गर्न सक्यो कि सकेन, यो विषयमा बहस गर्न जरुरी छ। हुन त पुरानो समाजवाद पनि असफल छ, त्यसकारणले के हो त नयाँ? फेरि समाजवाद त सबैले भन्छन्, फेरि समाजवाद नभन्ने पार्टी नेपालमा कहीँ पनि छैन। रासपाले पनि समाजवाद भनेको छ, होइन? सबैले समाजवाद भन्ने अनि समाजवाद असफल भयो भन्ने के हो त कुरा? भनेपछि हामी नयाँ मोडलको अहिलेको वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने हो क्या। मैले वैज्ञानिक समाजवाद भनेर कुनै वैज्ञानिक समाजवादको नारा लिएको त्यो पार्टीको कार्यदिशा यहाँ भन्न खोजेको होइन, मैले साँच्चै नै वैज्ञानिक समाजवादको कुरा गर्न खोजेँ, जसले मानवीय कुराहरूलाई मात्रै होइन, पर्यावरणका कुराहरूलाई पनि, पर्यावरणका कुरा यहाँका पर्यावरणको कुरा मात्रै होइन, तपाईँ युनिभर्सलाई पनि चाहिँ ख्याल गर्नुपर्ने दिन आइसकेको छ। त्यसलाई ख्याल गरेर जुन हामीले चाहिँ वैज्ञानिक चाहिँ व्यवस्था बनाउँछ, किनभने त्यहाँ त गयो नि त, पुँजीवादले केमा लिएर गयो, उदारीकरणमा लिएर गयो। र उदारीकरण पनि अहिले क्रोनिक क्यापिटलिस्टमा चाहिँ गएर चाहिँ त्यो चाहिँ थेग्रिएको छ कि संसार 15 जना पुँजीपति र 5 जना नेताले चलाउने संसार हो। अहिले तपाईँहरू सबैलाई त्यतातिर संसार गइरहेको जस्तो लाग्दैन? अनि उनीहरूले नै सारा यो डिजिटल चिजहरू चाहिँ कमान्ड गरेका छन् र क्याप्चर गरेका छन् भने तपाईँ हामी चाहिँ दास भयौँ नि त संसारका बाँकी 7-8 अरब मान्छेमा हामी दास भयौँ। हाम्रो हैसियत उनीहरूको अगाडि फारममा पालेको कुखुरा जति पनि छैन, हाम्रो मानवीय हैसियत छैन, फारममा पालेको कुखुरा हो यार। अनि यसरी यो टेक्नो फासिजमतिर संसार जाँदैछ। हामी यसरी यसका विरुद्ध हामी चाहिँ एउटा माहौल खडा गर्नुपर्छ विश्वभरिमा। अब यहाँ चाहिँ हामी रासपा एमाले र काङ्ग्रेस भनेर लडिरहेछौँ, हामी कहाँ भुलेका छौँ भन्ने कुरा म चाहिँ अलिकति थोरै सेन्सिटाइजेसन गर्न खोजेँ। अब त्यसैको निम्ति वैदेशिक ऋण लिएका छन् भने वैदेशिक ऋणको कुरा गर्दा यतातिर गएँ, अलिकति विषय महत्त्वपूर्ण भयो हुन त महत्त्वपूर्णै हो, तर अलिकति विषय चाहिँ अलिक बाहिरतिर गयो जस्तो तपाईँहरूलाई लाग्यो होला, होइन? त्यसकै निम्ति चाहिँ ऋण लिइरहेछ देशले। अहिले ऋण चाहिँ नयाँ सरकार बनिसकेपछि लगभग 1 खर्बभन्दा बढी चाहिँ ऋण चाहिँ थपिसक्यो, होइन? अब ग्राहस्थ उत्पादन चाहिँ छैन, कृषियोग्य जमिन बाँझो भइरहेछन्, उत्पादनमा सरिक हुने जनशक्ति चाहिँ श्रमको निम्ति विदेश गइरहेछ। अनि यही रासपाले होइन चुनावभन्दा अगाडि विदेश जाने होइन, हामी त विदेशमा भएको सबैले लिएर आउने हो भनेर चाहिँ भोट खाएको। मैले यो कुरा के हो त भन्दा किन उठाइरहेको छु भन्दाखेरि भने वैदेशिक रोजगारको कुरा नेपालको सन्दर्भमा एकैचोटि घट्दैन, किनभने दशकौँदेखि हामी त्यसमा चाहिँ छौँ। हाम्रा धेरै राष्ट्रिय समस्याहरूको कारणले वैदेशिक चाहिँ विदेशी परेको हो। ती समस्याहरू एकैचोटि 2-3 महिनामा हल भएर एक वर्षमै हल भएर स्वाट्टै घट्ने त्यस्तो हुँदैन। तर के हो त भन्दा घट्दै त जानु पर्यो नि त। अहिले त बढ्दै गएछ। वर्षको चाहिँ नि 8 लाख मान्छेहरू चाहिँ नि युवाहरू चाहिँ बाहिरिएका छन्, महिनामै 90,000 1 लाख मान्छेहरू चाहिँ बाहिरिएका छन्। बाक्सामा उनीहरूको लास प्याक भएर आउँछ, त्यसको दर्दनाक कहानी अर्कै छ। अनि त्यो त घट्दो त हुनु पर्यो त। तर किन रासपा सरकार आएपछि बढ्दो किन भयो भनेपछि यसले झन् युवा निकासीको नीति ल्याएको छ रासपा सरकारले। रासपा सरकारको नीति युवा निकासीको नीति हो। रासपा सरकारको नीति यहाँ रोजगारी क्रिएट गर्ने नीति होइन। किन होइन भन्दाखेरि उसले त पासपोर्ट पनि उत्तिखेरै बनाउने, श्रम स्वीकृति पनि त्यही दिन दिने, भिसा पनि उत्तिखेरै बन्दोबस्त गर्ने र अझै अरू देशहरूसित श्रम सम्झौता गर्ने भन्ने त ल्यायो नि त। अनि देशभित्र रोजगारी बढाउँछु भन्ने, कृषि उत्पादन बढाउँछु भन्ने, देशभित्र चाहिँ उद्यम बढाउँछु भन्ने भाषण गर्दा आफ्ना चाहिने उनीहरूको चुनावी घोषणापत्रमा त्यो लेख्ने अनि अहिले आएर व्यवहार यो गर्ने, अनि यो पनि अनि तपाईँ हामी बुद्धिजीवी पत्रकारहरूले चाहिँ भन्न नसक्ने, प्रश्न गर्न नसक्ने, यही प्रश्नहरू गर्दा यही भन्दा अनि हामीले चाहिने आमा चकारी गाली खानुपर्ने यो देशमा यो स्थिति किन भइरहेछ? त्यसकारण यी सबै कुराहरूले के छ त भन्दाखेरि भने अब सैनिकीकरणको कुरा छ। हेर्नुहोस्, नेपालको सेना व्यावसायिक हुनुपर्छ, नेपालको सेना सबल हुनुपर्छ, नेपालको सेना देशभक्त हुनुपर्छ, यो कुरामा केही विवाद छैन। नेपालको सेना विगतमा केही विषयहरूमा विवादमा आएको छ। नेपालको सेनामाथि जनताले प्रश्न गरेका छन्, त्यस्ता प्रश्नहरू नेपालको सेनामाथि उठ्नु हुँदैन, सेनाको आफ्नै कारणले गर्दाखेरि, त्यो कुरामा पनि स्पष्ट छ। तर सबै समाजका सबै क्षेत्रमा सैनिकीकरण भन्ने हुँदैन, हैन? सबै क्षेत्रमा ब्युरोक्रेसीको क्षेत्रमा सैनिकीकरणको कुरा आइरहेको छ, तपाईँहरूले सुनिराख्नु भएको छ। सहसचिव सचिवहरूलाई अब बिदा दिने, सचिव सहसचिव स्तरमै सेनाका मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने सम्मका कुराहरू आइरहेका छन्। त्यो ऐन आइसकेका छैन, तर आउँदैछ भन्ने चाहिँ नि भाइबहरू आइरहेछ। नेपालमा ब्युरोक्रेसी निजामती क्षेत्रमा केही सेनाहरूको प्रयोग नियुक्ति पहिला पनि भएको हो, दुई ठाउँमा विशेष गरी विशेष अनुसन्धानको क्षेत्रमा केही सेनाहरूलाई लिने र म वन वातावरणको मान्छे पनि भएको हुनाले वनको सशस्त्र वनरक्षकको कमान्डरको पोस्टमा नेपाली सेनालाई लिने भन्ने कुरा थियो, छ, अहिले पनि छ। तर के हो त भन्दा त्यो चाहिँ आवश्यकताको कुरा हो, आवश्यकता कुरा हो। त्यहाँ चाहिने भूतपूर्व सेनाका कमान्डरहरूको चाहिने विशिष्ट ज्ञानको क्षमताको प्रयोगको हिसाबले हो त्यो। तर सहसचिव स्तरमै सचिव स्तरमै सेनाहरूलाई लिने भन्ने कुरा चाहिँ यो स्वाभाविक कुरा होइन, यो चाहिँ नै ब्युरोक्रेसीको सैनिकीकरण नै हो। र सँगसँगै योभन्दा अगाडि सेनाहरूको राजनीतिक नियुक्ति त्यति सुनिएको थिएन। अब अहिले सेनाका जनरलहरूको पनि राजनीतिक नियुक्तिहरू सुरु भएको छ, अदालतमा केस पनि पुगेको छ, त्यो सुन्नु म त्यतातिर धेरै गइनँ। अब यसरी चाहिँ सोसियल्ली पनि सैनिकीकरणको चाहिने किन यस्तो आइरहेछ, भाइब सरकारले किन त्यस्तो दिइरहेछ, सुकुम्बासी उठाउनको निम्ति सेनाहरूलाई किन प्रयोग गरिएको छ, होइन? यसले चाहिँ नि त्यति राम्रो भाइब दिइरहेको छैन। कतै हामी पाकिस्तानी मोडलमा पो जाँदैछौँ कि भन्ने प्रश्नहरू चाहिँ खडा भएका छन् र सरकारले त्यो लक्षणहरू चाहिँ देखाएको छ। त्यसकारण सरकार क्रमशः फासिजमतिर जान आतुर छ भनेर चाहिँ हामी चाहिँ भन्न सकिन्छ। हेर्नुहोस्, अब तपाईँहरू सबैलाई थाहा छ, कति चर्चा गर्नु, नेपालको प्रधानमन्त्रीले संसदमा उभिएर उहाँले चाहिँ नेपालले पनि भारतको सीमा मिच्याएको छ भन्नुभयो। लगभग चाहिने देशका धेरै मान्छेहरू वात्तै मिच्या रहेछ भनेर चाहिने होमा हो गर्न थाल्नुभयो। कतिपय पत्रकार बन्धुहरू चाहिँ सिमानामै गएर भैँसी बाँधेका किलो दश गजामा चाहिँ यताउतिबाट बनेका छाप्राहरूको चाहिँ भिडियो फोटोहरू चाहिँ खिच्न थाल्नुभयो, प्रमाण जुटाउन हिँड्नुभयो नेपालले सीमा मिचेको छ भनेर। यो कुन खालको चाहिने सन्तानहरू हो, कुन खालको सन्तानहरू नेपाल आमाले यहाँ जन्म दिएछन् जसले आफ्नै आमालाई नाङ्गो बनाउनको निम्ति चाहिने आमाका कपडाहरू चाहिँ च्यात्दै हिँड्ने दुस्साहस गर्न सक्छ। र अर्को फेरि बालेन शाहले अस्ति चितवनमा गएर फेरि आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्न भन्नुभयो। अब आफ्नो सिमाना मिचेको छ भन्ने प्रधानमन्त्रीले हामीले भारतको सिमाना मिचेका छौँ, तर भारतले कहिल्यै पनि नेपालले मिचेको छ भनेको छैन, आधिकारिक एउटा पनि कुरो छैन अहिलेसम्म। अब उहाँले लिपुले कालापानी फिर्ता ल्याउनु होला भनेर कसरी विश्वास गर्ने? ल्याउनुहोस्, उहाँलाई शुभकामना छ, तर विश्वास गर्ने आधार उहाँमा छैन। र फेरि चितवनमा त्यस्तो बोलिराख्दाखेरि मलाई चाहिँ के सम्झना भयो भने माता तीर्थ औँसी हुन्छ नि, आमाको मुख हेर्ने, आमा खुवाउने औँसी, वर्षको एउटा बैगुनी छोरो, बैगुनी छोरी पनि भनौँ, अब बैगुनी छोराछोरी, बैगुनी भन्दा के को लैङ्गिक विभेद र दुइटै हुन्छ। बैगुनी छोराछोरीले 364 दिन आमालाई वास्ता नगर्ने, आमा भोको छ कि भनेर आमालाई वास्ता नगर्ने, आमाको आँसु छ कि भनेर आमाको आँसुको वास्ता नगर्ने, आमालाई रुवाउने, आमालाई पीडा दिने, आमाका कपडाहरूलाई च्यात्ने, आमालाई चाहिँ पिट्ने, अनि माता तीर्थ औँसीको दिन गएर अनि लालमोहन र चाहिने जेरी खुवाएर फलफुल खुवाएर आमालाई माया गरे हुन्छ? त्यस्तै गरी सरकारले, प्रधानमन्त्रीले, मन्त्रीले, यहाँका भएका ब्युरोक्रेसीका चाहिँ सचिव र सहसचिवहरूले, आर्मीका अफिसरहरूले जो जो चाहिँ अधिकार चाहिँ प्राप्त चाहिने एउटा शासनको लौरो लिएर बसिरहेछन्, उनीहरूले 364 दिन नेपाल आमालाई रुवाउने अनि वर्षको एक दिन कहीँ चाहिँ कुनै समारोहमा गएर म देशभक्त हुँ भन्दैमा कोही पनि देशभक्त हुँदैन। देशभक्त व्यवहारले सिद्ध गर्ने कुरा हो, देशभक्त फेसनले सिद्ध गर्ने कुरा होइन, देशभक्ति चाहिँ भाषणले सिद्ध गर्ने कुरा होइन, देशभक्ति एकैछिन रोएर सिद्ध गर्ने कुरा पनि होइन, व्यवहारले सिद्ध गर्नुपर्छ। 365 दिन हरदम देशको निम्ति इमान्दार बन्नुपर्छ। कति सकिन्छ गर्ने हो, धेरै सक्नेले धेरै गर्छ, थोरै सक्ने थोरै गर्छ। देशप्रति बेमान हुनु भनेको आफ्नो जन्मदाता बाबुआमाप्रति बेमान हुनुभन्दा हजार गुणा बढी ठुलो पाप हो भन्ने मलाई लाग्छ। त्यो पाप नगरून् यो देशका राजनीतिक पार्टीहरूले। मैले यसो भनिराख्दाखेरि यसले रासपाको मात्रै विरोध गर्यो, यो त एमाले काङ्ग्रेस माओवादीको झोले रहेछ, यो कुराहरू चाहिँ आइरहेको छ। अहिलेको विकृतिको भण्डाफोर गर्नु, अहिलेको गल्तीको भण्डाफोर गर्नु, अहिले हुन सक्ने वैदेशिक हस्तक्षेपको विरोध गर्नु भनेको पुरानोको समर्थन गर्नु भनेको होइन। यो सबै पुरानोकै श्रृङ्खला हो। यो एमाले माओवादी र काङ्ग्रेसले रोपेको चाहिने बिरुवा यहाँ हुर्किँदैछ। हेर्नुहोस्, राष्ट्रघातको बिरुवा पनि उनीहरूले नै रोपेका हुन्, भ्रष्टाचारको र कुशासनको बिरुवा पनि उनीहरूले रोपेका हुन्। तर नयाँ आएको रासपाले पनि त्यसैलाई कन्टिन्युटी गर्दै अझ प्रविधि र एल्गोरिदमको प्रयोग गरेर झन् त्यसको हजार गुणा बढी गर्ने हो कि भन्ने चाहिँ यहाँ सन्तास पैदा भयो। हाम्रो विरोध यसमा हो, पुराना जस्ता तिमीहरू नहौ भन्न खोज्या हो, होइन। एमसिसी पास गरेर इन्डो पेसिफिक सैन्य रणनीतिको गएर चाहिँ घुँडा टेकेर एमाले र काङ्ग्रेस माओवादीले आफूलाई आत्मसमर्पण गराएका हुन्। तर के हो त भन्दाखेरि भने एउटा लेभलमा गएर आत्मसमर्पण गरे, अर्को लेभलमा जब एसपिपीको कुरा आयो, अमेरिकी सेनाको ब्यारेक र चाहिँ नेपालमा चाहिने स्थापना हुने कुरा आयो, युरेनियम परियोजना चाहिने अमेरिकन बहुराष्ट्रिय कम्पनीलाई प्रयोग हुने कुरा आइसकेपछि फेरि तिनै शेरबहादुर देउवा, जसलाई अमेरिकन दास भनेर प्रचार गरिन्थ्यो, उनले चाहिँ प्रोजेक्ट अगाडि नबढाउने भनेकै हुन् नि त। 2079 असारको 6 गते त्यो त निर्णय छ। त्यस कारणले एमाले काङ्ग्रेस माओवादी जतिसुकै राष्ट्रघाती भए पनि एउटा चाहिने राष्ट्रवादको कन्नानी चाहिँ बाँकी राखे, अब त्यही पनि नरहने हो कि भन्ने चिन्ता अहिले छ। त्यस कारणले एसपिपी त्यतिखेर अगाडि नबढेको एसपिपी नयाँ स्वरूपमा आउन खोजिरहेछ। त्यतिखेर चाहिने नभएको युरेनियम सम्झौता अहिले प्याक्स सिलिकाको नाममा अमेरिकन र अस्ट्रेलियन बहुराष्ट्रिय कम्पनीहरू त्यसको निम्ति अगाडि बढेका छन्, होइन। यो देशको र यो सरकारको र तपाईँ हामी नेपालीको पनि भोलि भविष्य कस्तो हुन्छ, देशमा शान्ति हुन्छ कि हुँदैन, देशमा चाहिने राम्रो युग आउँछ कि आउँदैन भन्नुको फैसला यो हामीमा मात्रै आधारित छैन। हामी जियोपोलिटिक्सको भुमरीमा हामी पसिसकेका छौँ। हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिने जालमा नराम्रोसँग फँसिसकेका छौँ। त्यो फसाउने काम रासपाले गर्यो मैले भन्दिनँ, त्यो फसाउने काम एमाले काङ्ग्रेस माओवादीहरूले नै गरे, तर रासपा पनि त्यसैको एउटा चाहिने तराजु टेकेर उदायो के। यसको रासपाको नर्सरी कहाँ हो? कुन नर्सरीमा हुर्किया हो रासपा? के अमेरिकन युथ काउन्सिल रासपाको नर्सरी होइन? के एनआरएनहरू चाहिने रासपाको नर्सरी होइन? के चाहिने बारबारा फाउन्डेसन, हामी नेपाली, फ्री तिब्बत युनियन जस्ता चाहिने संस्थाहरूबाट रासपा आएको होइन? अनि ती संस्थाहरूको प्रकृति के हो, कसरी उनीहरू काम गरिरहेछन् भनेपछि तिनीहरू प्रो अमेरिकनहरू हुन्, अमेरिकी हितको रक्षा गर्नेहरू हुन् उनीहरू। त अमेरिकी हितको रक्षा गर्ने परियोजनाबाट आएका उदाएका मानिसहरूले भोलि अमेरिकी परियोजनालाई यो देशमा लागू नगर्लान् भन्न सकिन्छ? लागू गरेनन् भने त्यो अमेरिकाले फालिदिन्छ यिनीहरूलाई। त्यो ठाउँमा रासपा आफ्नै कारणले पुगेको छ है। अब अर्को कुरो, के यो देशमा मुस्ताङमा भएको युरेनियम कब्जा गर्न र चाहिँ यो देशमा 15औँ दलाई लामा घोषणा गर्न चिनले देला जस्तो लाग्छ तपाईँहरूलाई? मैले भन्दैछु, अमेरिकासितको सैन्य सङ्गठन इन्डो पेसिफिक अहिले पेसिफिक कमान्डमा चेन्ज भएको छ, त्यो झन् बृहत ढङ्गले आइरहेछ। कतिपय मान्छेहरू इन्डो पेसिफिक त खारेज गर्यो अमेरिकाले भन्छन्, कहाँ खारेज गर्यो? वन र कृषिलाई जोडाएर नेपालले अहिले वन तथा कृषि मन्त्रालय बनाएको छ। अनि वन मन्त्रालय खारेज भयो त कृषि मन्त्रालय खारेज भयो? भएन नि त। अब उसले त्यो पुरै क्षेत्रलाई अलिकति बृहत ढङ्गले चाहिँ पेसिफिक कमान्ड बनाएको हो। त्यसको कुनै नीति र कार्ययोजना झन् बढोत्तरी भएर गएको छ, त्यो खारेज भएको छैन। 2019मा प्रदीप ग्यावालीलाई अमेरिका पठाएर इन्डो पेसिफिकमा सही गराउने पनि खडक ओली हुन्। त्यसपछि जेनजी प्रकरणभन्दा 15 दिन अगाडि चाइना गएर जीएसआईमा सही गरेर चिनिया जनमुक्ति सेनाको परेडमा भाग लिने पनि केपी ओली नै हुन्। त्यस कारणले केपी ओलीले यो दुइटै गल्ती गरे, पहिलो पनि गल्ती हो, दोस्रो पनि गल्ती हो। र अहिले उनले जे भोगिरहेछन् नि, उनको यही गल्तीको कारणले भोगिरहेछ। अब यो मैले धेरै व्याख्या गरिनँ। जीएसआईमा सही गरे खै के प्रमाण पनि भन्ने कुरा आउँछ। चाइनाले प्रमाण बाहिर ल्याएको छैन जीएसआईमा सही गरेको, अरू कतिपय डकुमेन्टहरू तपाईँले भन्नुभयो आएका छन्, तर जीएसआईमा सही गरेको प्रमाण ल्याएको छैन। तर विश्वले जान्ने चाइनाको कूटनैतिक भाषा के हो भन्दाखेरि भने जीएसआईमा सही नगरिकन चिनिया जनमुक्ति सेनाको परेडमा बस्न पाइँदैन। मोदी पनि गएको थियो, उनी त साङ्घाई समिटबाट फर्क्यो नि त। यदि नेपालले पनि सही गरे हुन्थेन भने साङ्घाई समिटबाट फर्केर आउँथ्यो। त्यो सही गरिदियो, यता पनि सही गरेको छ, उता पनि सही गरिदिएको छ, इन्डियाको हो उतै पनि सही गरिदिएको छ। यस्तो तरिकाले सबै शक्ति केन्द्रहरूसित लम्पसार भएर अनि अहिलेका राजनीतिक पार्टी, अहिलेको यो रासपा समेतले महेन्द्रको जतिको पनि परराष्ट्र नीति चाहिँ यिनीहरूले अपनाउन नसक्ने, महेन्द्रको जतिको पनि क्षमता नभएका यी राजनीतिक पार्टीका लिडरहरूसित तपाईँ हामीले के आशा गर्ने, होइन? अहिले ठिक छ, महेन्द्रको युग अहिले छैन, धेरै विकास भएको छ, संसारका अन्तरसङ्घर्षहरू पनि विकास भएको छ भने संसारको अन्तरसङ्घर्ष र संसारका कुराहरू पोलिटिक्सहरू जसरी विकास भएको छ त्यही ढङ्गले नेपालको आफ्नो लिडरसिपले आफूलाई तयार नगरौँ भने त हाम्रो कमजोरी हो नि त। त्यस कारणले यो रासपा सरकार हेर्नुहोस्, अमेरिकाको योजना लागू गरेन भने अमेरिकाले फालिदिन्छ, अमेरिकाको लागू योजना गर्यो, दलाई लामा लगायतका कुराहरू फेरि तिब्बत यता चाहिँ बढ्न थाले, युरेनियम बढ्यो भने चाइनाको पनि एट्याक हुनसक्छ हार्ड पावर सहित भन्छु म। जीएसआई भनेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ, चिनिया जनकङ्ग्रेसले 2 वर्ष अगाडि यसलाई चाहिँ पास गरेको छ। त्यसको मुख्य सार भनेको चिनिया सार्वभौमिक सत्ताको विरुद्ध संसारको जुनसुकै ठाउँबाट पनि खतरा पैदा हुन्छ भने चिनिया जनमुक्ति सेना त्यहाँ आक्रमण गर्न जान्छ भन्ने चाहिने चिनिया जनकङ्ग्रेसले दिएको अनुमति हो चिनिया सरकारलाई। यो उनीहरूले लागू गर्छ होइन। त्यस कारणले हामीले यहाँ चाहिने अमेरिकालाई पनि, चिनलाई पनि, अब भारतको त यहाँ पहिलेदेखि नै छँदैछ, नेपालको सेना भारतको चाहिँ मानार्थ, उताको सेना यताको मानार्थ छँदैछ, आ बैल मुझे मार। त्यस कारणले हाम्रो चाहिने तोरीबारी फाड्न, हाम्रो धानबारी फाड्न, हाम्रा घर भत्काउनको निम्ति हामीले चाहिने यसरी वैदेशिक शक्तिहरूलाई सैन्य रूपमै यहाँ चाहिने निम्ताउँदैछौँ भने भोलि हाम्रो कुरा के होला? कहाँ आउँछ र यस्तो, कहाँ आउँछ, यस्तो कहाँ आउँछ भन्दा। अब इरानमा 400 केजी युरेनियम पनि त्यत्रो लफडा भएको छ, यहाँ 35 टन युरेनियम शुद्ध युरेनियम त मुस्ताङमा मात्रै छ। नेपालभरि नै सर्वे गर्ने हो भने 60 टन शुद्ध युरेनियम निकाल्न सक्छ नेपालले। म प्राकृतिक रिसोर्सको पनि विद्यार्थी भएको हुनाले तपाईँहरूलाई यो कुरा म आधिकारिक ढङ्गले नै भन्छु। त्यो कुरा के हो? हाम्रो नेचुरल रिसोर्स संसार के भइरहेछ? संसारको सबैभन्दा ठुलो लडाइँ, मलाई 5 मिनट दिनुहोस् है। संसारको अहिलेको सबैभन्दा ठुलो लडाइँ के हो भन्दा नेचुरल रिसोर्सको निम्ति हो। नेचुरल रिसोर्स के हो? पेट्रोलियम पदार्थ हो, जो तपाईँ हाम्रो अगाडि त्यसका निम्ति भएका लडाइँहरू छरपष्ट छन्। तपाईँ भेनेजुएलादेखि मध्यपूर्वदेखि सबैका लडाइँहरू त्यो नै हो। अर्को तपाईँ हामी अलि सेन्सिटाइजेसन नभएको ठुलो लडाइँ छ, त्यो भनेको रेयर मिनरल्सहरूको निम्ति हो। लिथियम, कोबाल्ट लगायतका रेयर मिनरल्सहरू, त्यो बिना तपाईँको मोबाइलको सिम बन्दैन, त्यो बिना तपाईँका कुनै डिजिटल डाटाले कुरा गर्दैन, त्यो बिना तपाईँको कुनै डिजिटल वर्ल्डको कुनै पनि टेक्नोलोजी चल्दैन। अहिले संसारका सबै पुराना हतियारहरू पनि शक्ति राष्ट्रहरूले पुरै डिजिटलाइज गरिसके। त्यस कारणले त्यो डिजिटल त्यो चिप्सहरू बनाउन सिलिका त्यसको फर्मेसनको, त्यो फाउन्डेसनको मुख्य पदार्थ भए पनि त्यसमा 18 किसिमको रेयर इलिमेन्ट्सहरू भएन भने त्यो बन्न सक्दैन। यो टेक्नोलोजी नै धाराशायी हुन्छ र अहिलेसम्म अमेरिका त्यसको निम्ति आत्मनिर्भर छैन। त्यसको त्यो चिज जो छ रेयर मिनरल छ, त्यसको 70% बिजनेस चाइनासित छ अहिले संसारमा। त्यसकारण अमेरिका चाइनासित युद्ध लड्न सकिरहेको छैन। अमेरिका र चाइनाको युद्ध हुन्छ, तिब्बतको नाममा हुन्छ, ताइवानको नाममा हुन्छ, किन भइरहेको छैन त भन्दा यही रियर इलिमेन्ट्स अमेरिकाले आत्मनिर्भर हुने प्रकारले प्राप्त गर्न सकिरहेको छैन अहिलेसम्म। यसको निम्ति उसले ग्रिनल्यान्ड खोजेको छ, यसको निम्ति उसले यो हिन्दकुश पर्वतमाला खोजेको छ।
यदि उसले ग्रिनल्यान्ड र यो हिन्दकुश पर्वतमाला प्राप्त गर्न सक्यो रणनीतिक ढङ्गले भने ऊ त्यसमा आत्मनिर्भर हुन्छ। जुन दिन अमेरिका आत्मनिर्भर हुन्छ त्यो दिन अमेरिका र चाहिने चाइनाको सङ्घर्ष बढेर जानेवाला छ। र अनि हामी चिनमा गएर पनि सैन्य रणनीतिमा समावेश हुने, अमेरिका गएर पनि सैन्य रणनीतिमा समावेश हुने, हाम्रो युरेनियम चाहिँ कसले लाने हो, के गर्ने हो, केही ठेगान छैन। यस्तो किसिमको अवस्थामा दयनीय, हाम्रो यस्तो दयनीय मात्रै होइन निर्लज्ज अवस्थामा हामी चाहिँ फसिरहेका छौँ। यो कुरा पार लाउने कसले? रासपाको पार लाउने खुबी छ, पुराना पार्टीहरूको पार लाउने खुबी छ। अहिले रासपाले जित्यो भनेर डाँको छोडाइ गरेर चाहिँ उनीहरू एकीकरण गर्ने भन्दै हिँडेका छन्। के उनीहरूको यस्तो सस्तो एकीकरणले नेपालको प्राणले भर्न सक्छ? नेताको त्राण अलिकति भरिएला, नेपालको प्राण उनीहरूको गतिविधिबाट जोगिनेवाला छैन। अब यो ढङ्गले हामी चाहिँ नि फसिरहेका छौँ। हेर्नुहोस्, अरू पनि धेरै कुराहरू छन्। हेर्नुहोस्, नेपाली ब्याङ्कमा विदेशी सिओहरू ल्याउने कुरा भइरहेछ। अब म अब व्याख्यातिर गइनँ, अब मेरो समय सिद्धियो, लेखेको कुरा अलिकति पढ्छु होइन। ढाँटेर सुपुर्दगी सन्धि गरिएको छ कानुनी सहायता सम्झौता भनेर। सरकारले जनता ढाँट्न थालेको छ। गिरिजाले एकचोटि टनकपुर भनेर ढाँटेको थियो नि त सम्झौता भनेर, सन्धि रहेछ। त्यस्तै गरी सरकारले अहिले सुपुर्दगी सन्धि चाहिँ ढाँटेर चाहिँ कानुनी सहायता सम्झौता भनेको छ, सचिव स्तरको सही गराएको छ, संसदलाई जानकारी दिएको छ। सन्धि भन्यो भने संसदबाट पास गर्नुपर्छ, संसदबाट पास गर्ने उसले त अलि गरेन। अब यो कुरा चाहिँ 30औँ वर्षदेखि इन्डियाले नेपाललाई गराउन खोजिरहेको थियो, नेपालमा उनीहरूले गर्न नसकेका कुरो रासपा आएपछि गरिदियो प्र्याक्टिस। अब समृद्धि ल्याउन इन्डिया गएको भनेर हास्यास्पद तर्क गर्ने रवि लामिछाने अहिले इन्डियाले हाम्रो अलैँची, अम्रिसो, सुठो, चिया, भेनियर बन्द गरिसक्यो। कस्तो खालको समृद्धि ल्याउन गए? लाखौँ मान्छेहरू बेरोजगार भइसके यहाँ। कस्तो खालको चाहिँ रोजगारीको अवसर खुलाउन गए? यस्ता भुइँफुट्टा कुरा गर्ने। चिया सँगसँगै भेनियर बन्द भएको छ। तपाईँहरूलाई भेनियर भन्ने त चाहिँ सुन्नु भएकै छैन, सुन्न त सुन्नु भएको छ तर यो कुरा खबर थाहा छैन। नेपालमा पूर्वको जिल्लाहरूमा वार्षिक 2 करोड सिएफटी उत्पादन हुन्छ, उत्तिस, सिमल, मल्लादो जस्ता काठहरू वार्षिक 2 करोड सिएफटी निकालिन्छ। त्यो कुरा मधेसमा भएका भेनियरहरू चाहिँ प्लाइवुड उद्योग भने प्लाइवुड उद्योगको कच्चा पदार्थ हो भेनियर, जो पातलो बन्छ नि प्लाइवुड एउटा चाहिँ त्यो भेनियरहरू मिक्स भएर आउँछ, कम्प्याक्ट भएर आउँछ। त्यो बनाउँदाखेरि त्यसमा 4-5वटा लेयर, अरू धेरै लेयरहरू चाहिँ भेनियरहरू प्रयोग गर्नुपर्छ र नेपालले त्यो भेनियरहरू उत्पादन गरेर इन्डियालाई निकासी गर्छ। अहिले त्यो भेनियरहरू स्तरीय भएन, स्तरीय भएन भने सबै न्यु हो, तपाईँलाई थाहा छ नि त। चिया स्तरीय भएन भने न्यु नै हो, भेनियर स्तरीय भएन भने न्यु नै हो। त्यो भेनियरहरू बन्द भइरहेछ। चिया उद्योगबाट चाहिँ 50,000 बेरोजगार भएको कुरा सुन्नुभयो, भेनियरबाट 60-70 हजार बेरोजगार भइरहेछ। अब अम्रिसो कुचो, सुठो, त्यसपछि अलैँची आदि यस्तोबाट कति कुराहरू भइरहेको होला। भनेपछि हामीले हाम्रो व्यापार नीतिबाट हाम्रो हकको हामीले सुरक्षा गर्न सकेका छैनौँ, हाम्रो सरकारको खुबी छैन। त्यसकारण यस्ता कुराहरू गर्नु भनेको यो रासपा सरकारको आलोचना गरेको, यसलाई फिडब्याक दिएको, सुझाव दिएको त हुँदै हो। पुराना सरकारहरूले गरेको विकृति, पुराना सरकारहरूको नालायकीको समर्थन गरे पनि होइन। त्यसकारणले हामी बिल्कुलै सम्पूर्ण कुराहरूबाट विघटित भएर हाम्रा विचारहरूबाट, हाम्रा चाहिँ सडेगलेका सोचहरूबाट, हाम्रा सडेगलेका व्यवहारहरूबाट हामी विघटित भएर हामी पुनर्जागृत बन्न सकेनौँ भने हामी यसरी नै यो पार्टी त्यो पार्टी समर्थन गर्दाखेरि पनि अन्ध समर्थन गर्ने, गाली गर्दाखेरिमा अनि अश्लील हरकतको तहमा हामी चाहिँ ओर्लियौँ भने र ठुलो पुनर्जागरणको चाहिँ एउटा आन्दोलन यो देशमा पुनर्जागरणको क्रान्ति, त्यो क्रान्ति नै हो, त्यो हुन सकेन भने नेपालको भविष्य छैन। हामी देशभित्र आफै लडेर सिद्धिने र हाम्रो आकाश र जमिनमा चाहिने शक्ति राष्ट्रका मिसाइल र चाहिने ड्रोनहरू चाहिने आउन सक्ने खतराबाट नेपाली जनता सचेत बनोस्। हस्, धन्यवाद, नमस्कार।